यो अरविन्दलाई अहिलेसम्म खबर ल्याएर किन आएन हौ? कि त्यसलाई बोलाउनु पर्ने? दाइ, दाइ, तपाईँलाई एउटा खुसीको खबर अनि अर्को दुःखको खबर भन्नु छ। पहिला खुसीको खबर सुन। केशवको पत्ता लाग्यो। बल्ल बल्ल अब त्यो हो मेरो हातदेखि मरे भयो। अनि दुःखको खबर चाहिँ उसको साथमा पाँचजना साथीहरू पनि छ। तिनीहरूको नाम राघव, राजेन्द्र, दिवाकर, अमर अनि रेशम। चारजनालाई चाहिँ सम्हाल्नु सकिँदैन होला। ए, त्यो रेशमलाई त एकैछिनमा ठोकिदिन्छु म त। ए दाइ, त्यो के अरे रेशमलाई पनि कम्ती नसम्झिनु है। उयो के अरे ऊ त्यो ग्याङको सबसे ट्यालेन्टेड हो। सबसे ट्यालेन्टेड मान्छेमा त्यसको नाम लिस्टमा पाँचौँ नम्बरमा आउँछ। चाहे तिनीहरू जति पनि प्लान बनाओस्, तर मेरो हातबाट केशवलाई बचाउन सक्दैन। दाइ, अलिकति अब अलिकति धेरै त अब सुनाइसकेँ कि अब अलिकति अब पैसा अलिकति खर्च छ। ल ल ल ल ल, धन्यवाद दाइ। मैले सुनिरहेको थिएँ कि अब हरि कल्याण बस्ती आइसकेको छ भनेर। हो नि यार, हामीले पनि सुनिरहेको छौँ, तर पनि अब के नै गर्न सक्छौँ त। हामी हरिशलाई केशवको अगाडि पनि आउनु नदिने जतिको प्रयास गरिरहेछौँ, तर पनि त्यो साला हरिश हाम्रो प्लानलाई चौपट बनाइकन केशवलाई मार्नु खोजेछ। अब तैँले नै केही उपाय लगा रेशम। अब हामी के गर्नु? हेर, अब केशवलाई जसरी भए पनि, केशव हाम्रो साथी हो, त्यो भएर केशवलाई हामीलाई जसरी भए पनि बचाउनुपर्छ। त्यो त कसरी चाहिँ बचाउने? खोइ पनि, तर सोचेको चाहिँ छुइनँ कि, सोचेको छुइनँ। अब कुनै बेला सोचौँला नि त, अहिले सोचेको छुइनँ। राजेन्द्र, तँले केही भन्नु छ? छैन यार, मलाई के भन्नु छ? मलाई त मेरो दिमागमा केही आइडियै पसेको छैन। अमर, तँलाई? मेरो पनि केही पनि पसेको छैन यार, सरी। दिवाकर, तँलाई? मेरोमा पनि केही पनि दिमागै पसेको छैन यार। आइडिया? लु भन, के चाहिँ आइडिया हो? बरु हामी केशवलाई केही दिन अन्डरग्राउन्ड गराइदिनुपर्छ होइन, अनि मात्रै सायद त्यो बाँच्न सक्छ होला। यार, यसको के पो रे, यसले के पो कहिलेकाहीँ अच्छा सुझाव दिन्छ, तर यसपालि तेरो सुझाव साह्रै, यदि केशवलाई थाहा छैन कि हामीले हरिशको बारेमा थाहा पाइसक्यौँ भनेर। यसो चाहिँ त्यो पनि है। उसो भए के त अनि, के गर्नु त अनि? अब हाम्रो दलको प्रधानाध्यापक त्यही हो। हाम्रो केशव हाम्रो साथी हो, केशव जसरी भए पनि बचाउनुपर्छ। उसो भए अब एउटै मात्रै तरिका छ। के? के हौ? केशवलाई अन्डरग्राउन्ड त नगर्ने के? केशवलाई उसको बोजूकोमा पुरै पठाइदिने। उसको बोजू जो चाहिँ छ र? छ नि, किन उयो के पो रे, आफ्नो नातिको लागि बोजूहरू जति पनि गर्नुहुन्छ, बुझ्यौ नि? हो राघव, तेरो दिमाग त म भन्दा पनि ज्यादा रहेछ। Thank you, तैँले एकदम राम्रो सुझाव दिइस्। ल ल, मस्का धेरै नलगा, अब काममा लाग।